सम्माननीय सभामुख महोदय, आज म आर्थिक वर्ष 81-82 को बजेटमाथिको सिद्धान्त र प्राथमिकता सम्बन्धी छलफलमा यस गरिमामय संसदमा आफ्ना धारणाहरू राख्न गइरहेको छु। यस गरिमामय संसदमा उभिएर आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकताका सन्दर्भमा बोलिरहँदा मैले विगत 20 वर्षदेखि नेपाली अर्थतन्त्र, आर्थिक विकास र बजेटका सम्बन्धमा कस्तो सोच प्रस्तुत गर्दै आइरहेको छु भन्ने श्रृङ्खलालाई पनि जोड्न गइरहेको छु। किनभने आर्थिक विकासका दृष्टिकोणले 20 वर्षको समय भनेको निकै महत्त्वपूर्ण कालखण्ड हो। हाम्रा छिमेकी मुलुकहरू विश्व अर्थतन्त्रको शिखरमा चढेको र विश्वका उदयमान अर्थतन्त्रहरूले फड्को मारेको समय पनि यही नै हो। नेपालको सन्दर्भमा 62-63 को राजनीतिक परिवर्तनपछि राजनीतिक एजेन्डा व्यवस्थापन भई आर्थिक विकासको यात्रा प्रारम्भ हुनुपर्ने मान्यता राखिएको यही समय हो, जसलाई नयाँ नेपालको नामाकरण समेत गरिएको थियो। मैले आफ्नो आर्काइभ पल्टाउँदा 2061 सालमा नेपाल उद्योग परिसङ्घद्वारा आयोजित डबल डिजिट ग्रोथ सम्बन्धी आर्थिक सम्मेलनमा 2 अङ्कको आर्थिक वृद्धि दर सम्भव छ भनेर प्रस्तुत गरेको डकुमेन्ट फेला पारेँ। त्यति बेला पनि नेपाली आर्थिक रूपमा शिथिल अवस्थामा थियो। लोकतान्त्रिक व्यवस्थाको घाँटी निमोठिएको त्यो समयमा आर्थिक वर्ष 58-59मा आर्थिक वृद्धि दर ऋणात्मक रहेको पृष्ठभूमिमा मैले नेपालको दोहोरो अङ्कको वृद्धि दर हासिल गर्ने सम्भव छ भन्ने आधारहरू प्रस्तुत गरेर देशमा नयाँ आशा र उत्साह जगाउने प्रयास गरेको थिएँ र जसलाई अर्थतन्त्रका स्टेक होल्डरहरूले सकारात्मक रूपमा अपनत्व लिएका थिए। यही बीचमा देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा परिणत भयो। 2064 सालमा पहिलो पटक संविधान सभाको निर्वाचन भयो र 10 वर्षे सशस्त्र युद्धबाट शान्ति प्रक्रियामा आएको नेकपा माओवादी संसदको सबैभन्दा ठुलो दल बन्दै सरकारको नेतृत्वमा पुग्यो। हालका सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पहिलो पटक प्रधानमन्त्री बन्नुभयो। 2065 साल भदौ 15 गते सीएनआईले आर्थिक सम्मेलनको आयोजना गरेको थियो। उक्त सम्मेलनमा मैले हरेक नेपालीको मासिक आय 12,000 एक राष्ट्रिय सङ्कल्प विषयक विस्तृत प्रतिवेदन प्रस्तुत गर्दै नेपाल अब तीव्र आर्थिक विकासको चरणमा प्रवेश गर्न सक्छ, राजनीतिक एजेन्डाहरू व्यवस्थापन भएकोले सरकार आर्थिक विकासको एजेन्डालाई केन्द्रमा राखेर अगाडि बढ्नुपर्छ भन्ने मार्गचित्र पेश गरेको थिएँ। मलाई सम्झना छ, सम्माननीय प्रधानमन्त्री प्रचण्डको प्रधानमन्त्रीका रूपमा पहिलो औपचारिक कार्यक्रम पनि यही नै थियो। नयाँ नेपालको नयाँ घन्किरहेको त्यो समयले आर्थिक विकासको रफ्तारलाई समात्नेछ भन्ने विश्वासका साथ मैले दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल गर्न निम्न अनुसारका स्पष्ट आधारहरू पनि प्रस्तुत गरेको थिएँ। कृषिको व्यावसायीकरण, वनजन्य उद्योगलाई प्राथमिकता फिनल्यान्डले जस्तै, वैदेशिक रोजगारी 10 लाखबाट 50 लाख पुर्याउने, जलविद्युतको विकास 10 वर्षमा 10,000 मेगावाट उत्पादन गर्ने, पर्यटन वार्षिक 20 लाख पर्यटक भित्राउने, उत्पादनशील क्षेत्र विशेष आर्थिक क्षेत्र स्पेसल इकोनोमिक जोनहरूको विकास प्रडक्ट स्पेसिफिक र सेक्टर स्पेसिफिक बनाउने। आज म 15 वर्षपछि संसदमा उभिएर बोल्दै गर्दा त्यति बेलाका प्राथमिकता अहिले पनि उही नै छन्। व्यावसायिक कृषिको नारा नीतिमा मात्र सीमित भएर बसेको छ। खेतका गराहरूमा आउनै सकेनन्, जसका कारण दाल भात र तरकारीमा समेत हामी परनिर्भर बनिरहेका छौँ। वनजन्य उद्योगको अवधारणालाई बाहिर ल्याउनै सकिएनौँ। 10 वर्षमा 10,000 मेगावाट जलविद्युतको नारा चुनावी घोषणापत्रहरूमा मात्र दोहोरिरहे। भारतले 10,000 मेगावाट विद्युत खरिद गर्ने सहमति जमाउँदा समेत हामीसँग हाल 1,000 मेगावाट विद्युत पनि निर्यात गर्न सक्ने अवस्था छैन। उत्पादनशील उद्योगहरू प्रत्येक वर्ष खुम्चिँदै गएको स्थितिमा कुनै बेला जिडिपीमा 13% सम्मको योगदान गर्ने यो क्षेत्र अहिले 5%मा सीमित छ। यस अवधिमा वैदेशिक रोजगारीमा जाने युवाको सङ्ख्या भने उच्च दरले वृद्धि भएको सबैलाई जानकारी नै छ र यिनै युवाले पठाएको रेमिटेन्सले नेपाली अर्थतन्त्रको चक्र रेमिटेन्स, आयात र राजस्व चलिरहेको छ। अहिले राष्ट्र ढिकुटीमा वैदेशिक मुद्राको सञ्चित बलियो बन्नुमा वैदेशिक रोजगारीमा गएका यिनै युवाहरूको योगदान हो। तर यति धेरै मात्रामा रेमिटेन्सलाई हामीले उत्पादनमूलक क्षेत्रमा पुनर्लगानी गर्न नसक्नु अत्यन्तै दुःखद स्थितिको परिचय हो। पर्यटनका बारेमा धेरै चर्चा गर्दा धेरै नयाँ गन्तव्य खोल्न नसक्नु, निर्माण सम्पन्न भएका भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई समेत प्रयोग गर्न नसक्नु र लुम्बिनीमा पर्यटन प्रवर्धन गर्न नसक्नु जस्ता जटिल समस्याहरू यथावत नै छन्। म विगत 35 वर्षमा नेपाली अर्थतन्त्रका खुसीका दिनहरूलाई पनि आज स्मरण गर्न चाहन्छु। 2048 सालमा नेपाली काङ्ग्रेसको सरकारले आर्थिक सुधार गरी खुला बजार अर्थतन्त्रको नीति अवलम्बन गरेपछि देशको अर्थतन्त्रमा उत्साहको स्थिति भएको थियो। आर्थिक वृद्धि दर 7% पुगेको थियो। निर्यात दोब्बर बनेको थियो। देशमा बहुराष्ट्रिय कम्पनीहरू डाबर, लिभर, कोलगेट जस्ता कम्पनीहरू आएका थिए। देशभित्र कार्पेट, गार्मेन्ट उद्योगहरूको विस्तार भएको थियो र त्यो उत्साह नेपाली अर्थतन्त्रले फेरि आजसम्म गर्न पाएको छैन। 2048 सालको आर्थिक उदारीकरण मार्फत सुरु गरिएको सुधारले मुलुकमा निजी क्षेत्रको संस्थागत विकास हुन सकेको हो। सोही नीतिको फलस्वरूप मुलुकमा दूरसञ्चार, बैंक तथा वित्तीय क्षेत्र, हस्पिटालिटी, यातायात तथा हवाई उड्डयन, सूचना प्रविधि, शिक्षा र स्वास्थ्य क्षेत्रले ठूलो फड्को मारेको हो। यस नीतिले कुल गृहस्थ उत्पादनको झन्डै 35% हिस्सा ओगट्ने यी क्षेत्रहरू नयाँ ढङ्गले राष्ट्रमा विकास भए। हामी 3 दशक अघिको आर्थिक सुधारको भरमा अर्थतन्त्रलाई आज पनि चलाइरहेका छौँ। त्यसपछि दोस्रो चरणको सुधारलाई अगाडि बढाउनु पर्ने थियो, बढ्न सकेन। नयाँ क्षेत्रहरूको पहिचान गर्दै त्यसको विकास गर्न सक्नुपर्ने थियो। दोस्रो चरणको सुधार मार्फत हामीले डिजिटल प्रविधि, बायोटेक, फार्मा जस्ता टेक बेस्ड इन्डस्ट्रीमा जानु पर्थ्यो। त्यसो गर्न सकेको भए हामी माइक्रोसफ्टदेखि एमाजोनसम्मको आधुनिक विकाससँग आफूलाई जोड्न सक्थ्यौँ। सोही अवधिमा सिङ्गापुर, हैदराबाद र सिलिकन भ्याली जस्तोले गरेको जस्तै नयाँ ढङ्गको विकास पनि नेपालले गर्न सक्थ्यो होला। तर सोही सुधारको ब्याज मात्रै खाएर बस्ने काम भएको र यस अवधिमा विश्व अर्थतन्त्रको दिशा नै युटर्न भएको स्थिति छ। डिजिटल वर्ल्डका कारण र त्यसमा पनि आर्टिफिसियल इन्टेलिजेन्सका कारण, साथसाथै नवप्रवर्तनका विभिन्न परियोजनाका कारण हाम्रा माझ छन् र नेपाल यसको अभिन्न अङ्ग बन्न सक्ने सम्भावनामा छ। तर पनि हामीले त्यसबाट कुनै लाभ लिन सकेका छैनौँ। म 2080 सालमा उभिएर 15 वर्ष अगाडि 2065 सालको अर्थतन्त्रलाई एकचोटि निहाल्न चाहन्छु के ताकि हामीले यो अवधिमा के कति प्रगति हासिल गर्न सक्यौँ भन्ने तथ्य थाहा पाउन सकौँ। 2065 सालमा कुल गृहस्थ उत्पादनको आकार 52.85 बिलियन डलर थियो भने हाल उक्त आकार वृद्धि भएर 45 बिलियन डलर पुगेको छ। यसमा निजी क्षेत्रको भूमिका अग्रणी रह्यो र करिब 80% लगानी निजी क्षेत्रको रहेको छ। 2065 सालमा आर्थिक वृद्धि दर 3.5% थियो भने 2080 सालमा आइपुग्दा समेत 3.9% भन्दा बढी बढ्न सकेन, किनकि सरकारी खर्च पङ्क्तिको दुरावस्था र चाहिँ डेभलपमेन्ट प्रोजेक्ट्सहरूलाई अगाडि बढाउन सक्ने हाम्रा कमजोरीहरूले यो अत्यन्त न्यून स्तरको चाहिँ डेभलपमेन्ट जिडिपीको ग्रोथलाई इङ्गित गर्दछ। 2065 सालमा साक्षरता 55% थियो भने 2080 सालमा अझै पनि 76% भन्दा माथि बढ्न सकेको छैन। 65 सालमा गरिबीको रेखा मुनि रहेको जनसङ्ख्या 25% थियो भने 2080 सालमा अझै 20% भन्दा तल झर्न सकेको छैन। 2065 सालमा पर्यटक आगमन 5 लाख थियो भने 2080 सालमा बल्ल बल्ल 10 लाख पुगेको छ। 2065 सालमा वार्षिक 4 लाख नेपाली वैदेशिक रोजगारीमा जान्थे, 2080 सालमा वार्षिक 8 लाख नेपाली रोजगारीमा जान थालेका छन्। यसले देशको रोजगारीको स्थानीय स्तरमा रोजगारीको स्थितिको प्रष्ट चित्र देखाउँदछ। माथिको तथ्याङ्कले के देखाउँछ भने विगत 15 वर्षमा समयको अन्तरालमा हुने र अन्तर्राष्ट्रिय ट्रेन्डबाट प्रभावित हुने क्षेत्रहरू बाहेक हाम्रो आफ्नै क्षमताले आर्थिक विकासमा हामीले खास केही गर्न सकेनौँ। त्यति बेलाका हाम्रा प्राथमिकताहरू अहिले पनि लगभग उस्तै अवस्थामा छन्। 2061-65मा हामीले गरेको प्रक्षेपणको तुलनामा हामी अगाडि बढ्न सकेनौँ। म अब हाम्रो अर्थतन्त्रमा रहेका चुनौती र सम्बोधन गर्नुपर्ने विषयलाई म निम्न 9 बुँदामा संक्षिप्त चर्चा गर्न चाहन्छु। अल्पविकसित गरिबी, बेरोजगारी, परनिर्भरता र असमानता अर्थतन्त्रका क्रोनिक समस्या बनेका छन्। सरकार बाहिरको क्षेत्र, बाह्य क्षेत्रले राम्रो गरिरहेको छ, तर सरकारले गर्नुपर्ने काम विकास खर्च, राजस्व सङ्कलन, लगानी प्रवर्धन, रोजगारी सिर्जना, शिक्षा, स्वास्थ्य जस्ता सामाजिक सेवा आदिमा निराशाजनक अवस्था छ। युवाहरूको विदेशिनी क्रम जारी छ। यसले बजारको समग्र माग घटाएको छ। आर्थिक मन्दीबाट अर्थतन्त्र गुज्रिरहेको छ। आन्तरिक र बाह्य लगानी सङ्कुचित भएको छ। आर्थिक मन्दी र निराशाले लगानीबाट प्रतिफल प्राप्त हुने विश्वास गुमेको छ। ब्याङ्कको ब्याजदर केही मात्रामा घटेको छ, तर कर्जा प्रवाह अवरुद्ध बनेको छ। ब्याङ्कमा तरलता थुप्रिएर बसेको छ। सार्वजनिक ऋणको सामा ब्याज भुक्तानीको दायित्व उच्च बन्दै गएको छ। कुल पुँजीगत खर्चभन्दा सामा ब्याज भुक्तानीमा खर्च गर्नुपर्ने बजेट धेरै पुगेको छ। निर्यातभन्दा आयात 13 गुणा बढी छ। चालु खर्चको वृद्धि दर उच्च र पुँजीगत खर्च न्यून बन्दै गएको छ। चालु आर्थिक वर्षको बजेटको मध्यवर्ती समीक्षाका अनुसार चालु वर्ष चालु खर्च 44% पुग्दा पुँजीगत खर्च 21%मा मात्र सीमित भएको छ। कुल गृहस्थ उत्पादनमा उत्पादनमूलक क्षेत्रको हिस्सा भारत, बङ्गलादेश र श्रीलङ्कामा 20% भन्दा माथि रहने गर्दछ र नेपालमा भने यसको प्रतिशत अझै 5%मा सीमित छ। म हाम्रो विकास अवधारणामा रहेका केही समस्या जुन हरेक लगानीकर्ताले बेहोरिरहेका छन् त्यसका बारेमा संक्षिप्त चर्चा गर्न चाहन्छु। हाम्रो विकासको अवधारणामा हामी अहिले पनि प्रष्ट छैनौँ। हामी गोरु चुट्ने, हलो अड्काउने विकास लिएर अगाडि बढी नीति लिएर अगाडि हिँडिरहेका छौँ। हामी हाइड्रो बनाउने लाइसेन्स दिन्छौँ, तर हाई टेन्सन लाइनमा बिजुली जोड्न नसक्ने वातावरण बनाइदिन्छौँ। सिमेन्ट उत्पादन गर्ने लाइसेन्स दिन्छौँ, तर चुन ढुङ्गा निकाल्न नसक्ने अवस्था बनाइदिन्छौँ। सडक बनाउन बजेट छुट्याउँछौँ, तर सडक बनाउने ठाउँमा रुख काट्न प्रतिबन्ध लगाउँछौँ। अहिले आम नागरिक र विशेष गरी युवाहरू निराश छन्। उनीहरू निराश हुनुको कारण राजनीतिक भागभन्डा नपाएर होइन, आर्थिक विकासको दुरूह अवस्थाले हो। त्यसैले हामीले तत्काल आम नागरिक र युवाहरूलाई आशावादी बनाउनु र देशको अर्थतन्त्रलाई सबल बनाउँदै आर्थिक विकासको बाटोमा अगाडि बढाउनु पर्दछ। त्यसका लागि हामीले निम्न काममा फोकस गर्नुपर्दछ भन्ने मेरो विश्वास हो। विकास परियोजना कार्यान्वयनमा उदेक लाग्दो अवस्था, उदाहरणका रूपमा मेलाम्ची, फास्ट ट्र्याक, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, सिक्ता सिँचाइ, नारायणगढ बुटवल सडकलाई अन्त्य गर्दै विकास परियोजनालाई तीव्र गतिमा कार्यान्वयन गरेर देखाउने, सरकारको चालु खर्च घटाउने, पुँजीगत खर्च बढाउने, बजेटमा पुँजीगत खर्चको अंश 50% पुर्याउने रणनीति लिने, विनियोजित पुँजीगत खर्च समयमा खर्च गर्ने अनिवार्य व्यवस्था मिलाउने, विकास परियोजना कार्यान्वयन गर्ने र कार्यान्वयन गर्न नसक्ने कर्मचारीलाई पुरस्कार र दण्डको व्यवस्था गर्ने, प्रशासनमा राजनीतिकरणको अन्त गर्ने, महत्त्वपूर्ण परियोजनाका जिम्मेवारीमा रहेका कर्मचारीलाई सरकार परिवर्तन हुने बित्तिकै हेरफेर गर्ने काम रोकिनु पर्दछ। लगानीकर्ताप्रतिको नकारात्मक सोचको अन्त्य गर्ने, उनीहरूप्रति सम्मानजनक व्यवहार गर्ने, वर्तमान अवस्थामा समस्यामा रहेका निर्माण व्यवसायी, निर्माण सामग्री, ठुला लगानी भएका तर खस्कँदै गएका उद्योग र परियोजनाहरूको रिभाइभल गर्ने। अहिलेको क्रममा देखेका दुईटा म विकराल समस्यातर्फ पनि यो सदनको ध्यान आकृष्ट गराउन चाहन्छु। 7% अनुपातको मूल्यवृद्धि। मैले आज प्रस्तुत गरेको 20 वर्षको कालखण्डमा आम नेपाली जनताले खेपेको सबैभन्दा ठुलो मर्कामध्ये मूल्यवृद्धि पनि पर्दछ। नागरिकको भान्साले आजको अर्थतन्त्रलाई प्रष्ट पार्छ। भनिन्छ, people's kitchen explain the current economy. म स्मरण गराउन चाहन्छु, केही समय अगाडिसम्म हामी भन्दै थियौँ अर्थतन्त्र लयमा फर्कँदैछ, तर म यहाँ एउटा डरलाग्दो तथ्याङ्क प्रस्तुत गर्न चाहन्छु। विगत केही समय अगाडि नेपाल उद्योग परिसङ्घले सार्वजनिक गरेको सर्वेक्षण अनुसार 2 वर्ष अगाडिको तुलनामा बजारमा समग्र माग 36.93% घटेको छ। माग घट्नु भनेको वस्तु तथा सेवाको उपभोग घट्नु हो। सोही अध्ययन प्रतिवेदन अनुसार नेपालमा 52.32% उद्योगीले नयाँ लगानीका योजनाहरू स्थगित गरेका छन्। सम्माननीय सभामुख महोदय, निजी क्षेत्रले लगानी नगरी रोजगारी वृद्धि हुँदैन, रोजगारी वृद्धि नभई मागमा वृद्धि गर्न सकिँदैन। अर्थतन्त्रको चुरो विषयलाई हामी सबैले किन बुझ्न हिचकिचाइरहेका छौँ? हामी समस्याग्रस्त मात्रै होइन, विविध आरोह र अवरोहका बीच हामीले केही क्षेत्रमा प्रगति हासिल गरेका छौँ, केही क्षेत्रमा सम्भावनाहरू चाहिँ पहिचान भएका छन् र केही क्षेत्रमा हामीले थोरै प्रयत्नबाट पनि ठुलो फड्को मार्न सक्ने सम्भावनाका क्षितिजहरू देखा परेका छन्। सर्वप्रथम म हाम्रा आँखा अगाडिका सम्भावनाहरूका बारेमा म चाहिँ चर्चा गर्न चाहन्छु।
स्थानीय सरकारहरूको क्षेत्र पहिचान, यो हामीमध्ये थोरैले पहिचान गरेको क्षेत्र हो भन्ने मलाई लाग्दछ। स्थानीय सरकारहरू सङ्घीयताका सबैभन्दा उज्याला पक्षहरू हुन्। कुनै एउटा निकायलाई स्वायत्त अधिकार दिँदा कसरी उसैले राम्रो काम गर्न सक्दछ भन्ने नमुना उदाहरण पनि उनी हुन्। विगत 7 वर्षको स्थानीय सरकारको अभ्यासबाट नेपालका लगभग सबै स्थानीय सरकारहरूले अब कुन क्षेत्रमा कुन प्रकारको पुँजी, जस्तै भौतिक पुँजी, मानव पुँजी, सामाजिक पुँजीमा लगानी गर्दा कुन नयाँ क्षेत्रमा केन्द्रित हुँदा आर्थिक संरचनामा नै आमूल परिवर्तन गर्न सकिन्छ भन्नेमा धेरै अनुभवजन्य ज्ञान प्राप्त गरेका छन्। जब म मेरो निर्वाचन क्षेत्र जान्छु, पालिकाका प्रमुखहरू आफ्नो पालिकालाई कसरी विकसित गर्न सकिन्छ भन्ने बारेमा धेरै नै प्रष्ट भएको पाउँछु। अहिले स्थानीय सरकारले खेपिरहेको बजेट अभावलाई अन्त गर्नुपर्दछ। विकास परियोजनामा साधारण खर्चमै सिलिङ तोक्ने र त्यस्ता परियोजनाको निर्माण स्थानीय तहलाई हस्तान्तरण गर्नुपर्दछ। नेपाल आजको मितिमा अमेरिकामा विदेशी विद्यार्थी पठाउने देशमा 12औं नम्बरमा पर्दछ। त्यसैगरी हाम्रा युवाहरूले अन्य धेरै विकसित देशहरूमा पनि उच्च शिक्षा हासिल गरिरहेका छन्। उनीहरूलाई देश फर्काउन सकियो भने नवीनतम सोचका साथ उद्यमशीलता विकासमा ठुलो फड्को मार्न सकिन्छ। तर हामीले हाम्रा विद्यार्थीहरूलाई नेपालमै वर्ल्ड क्लास एजुकेसनको व्यवस्था मिलाउनेतर्फ ध्यान दिनुपर्छ। विश्वका नाम चलेका विश्वविद्यालयलाई उनीहरूको सहकार्यमा नेपालमा नै ल्याउन सकियो भने नेपाललाई शैक्षिक हब बनाउन सकिन्छ। समयको अभावलाई दृष्टिगत गर्दै म यही क्रममा यो प्रजातन्त्रको पुनर्स्थापनापछि तत्कालीन 2048 साल ताका नेपाल सरकारले खुला बजार अर्थतन्त्र, निजीकरण र आर्थिक उदारीकरणमा जाने आर्थिक नीति अवलम्बन गरेपछि राज्यको स्वामित्वमा रहेका संस्थानहरूको निजीकरण प्रक्रिया सुरु भएको विषयमा आफ्नो धारणा राख्ने अनुमति चाहन्छु। सरकार आफैले चलाइरहेका उद्योगहरूको सञ्चालनमा बेहोर्नु परेको आर्थिक भारलाई क्रमशः घटाउँदै लैजाने उद्देश्यले प्रथम चरणमा बाँसबारी छाला जुत्ता कारखाना, भ्रिकुटी कारखाना र हरिसिद्धि इँटा टायल कारखाना गरी 3वटा सरकारी उद्योगको निजीकरण गर्ने निर्णय सरकारले गरेको थियो। बाँसबारी छाला जुत्ता कारखाना लिमिटेडसँग च्याम्पियन फुटवेयर लिमिटेडमा कारखानाको नाममा भएको 25% सेयर समेत लिलामी मार्फत बिक्री गर्ने तत्कालीन नेपाल सरकारको निर्णयअनुसार लिलामीको दोस्रो सूचनामा उत्कृष्ट प्रस्ताव पेश गर्ने सेयरधनीलाई प्रचलित निजीकरण कानुन बमोजिम सेम हस्तान्तरण भएको थियो।
मान्य सदस्य, समय सकियो।
यस्तो नितान्त आर्थिक विषय राजनीतिक विषय बन्नु आफैमा दुःख लाग्दो विषय भएको मैले अनुभव गरेको छु। म विगत 45 वर्षदेखि नेपाललाई आर्थिक रूपमा सम्पन्न बनाउने अभियानमा सक्रियतापूर्वक क्रियाशील छु। नेपाललाई आर्थिक रूपमा सम्पन्न बनाई विश्वमा नेपालको गौरव बढाउन सकिन्छ भन्नेमा गहिरो विश्वासले गर्दा मलाई यो बाटोमा डोराइरहेको छ। म आफ्नो उद्यम व्यवसायका माध्यमबाट होस्, निजी क्षेत्रका नेतृत्वदायी संस्था नेपाल उद्योग वाणिज्य महासङ्घ र नेपाल उद्योग परिसङ्घको अध्यक्ष रूपमा होस् वा राजनीतिका माध्यमबाट मेरो एकमात्र उद्देश्य नेपाललाई आर्थिक रूपमा सम्पन्न मुलुकका रूपमा स्थापित गर्ने हो। मैले मेरो जीवनकाल विकास केन्द्रित अभियानमा बिताएको छु। देशले लामो समयदेखि प्रतीक्षा गरिरहेको विषय पनि यही नै हो। यसलाई पार्टीगत रूपमा विरोध वा समर्थनको विषय बनाइनु हुँदैन भन्नेमा कसैको पनि विमति रहने छैन भन्नेमा पनि म उत्तिकै विश्वस्त छु। पश्चिम नवलपरासीको नागरिकले मलाई प्रतिनिधि सभा सदस्यमा सहज निर्वाचन गर्नुको पछाडि पनि मेरो विकासप्रतिको यही प्रतिबद्धता नै मुख्य आधार हो भन्ने मैले महसुस गरेको छु।
मान्य सदस्य, निर्धारित समय सिद्धियो।
अन्त्यमा मैले सिध्याउनै लागेँ सभामुख। अन्त्यमा सबैले गम्भीरतापूर्वक समीक्षा गर्न जरुरी छ के हाम्रो राजनीति, प्रशासनिक संरचना र संस्कार र क्षमतामाथि भनिए झैँ नयाँ क्षेत्रको पहिचान र त्यसको दीर्घकालीन योजनासहितको कार्यान्वयनको लागि तयार छ? छैन भने त्यो सबै गराउने जिम्मा यो सम्मानित सदनको हो। सदनले पनि खुला हृदयका साथ सदनसँग संवाद गर्न सक्नुपर्दछ र सदनले त्यसका नेतृत्वदायी भूमिका खेल्नुपर्दछ भन्ने मान्यताका साथ मेरा भावनाहरूलाई यहीँ बिट मार्दछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य श्री जुली कुमारी महतो, समय 8 मिनट। त्यस पछाडि मान्य सदस्य श्री महेन्द्र बहादुर शाही।
सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 2081 को लागि विनियोजन विधेयकका सिद्धान्तहरू प्राथमिकतामाथि हामी छलफल गरिराखेका छौँ। पूर्व अर्थमन्त्रीले सदनमा प्रस्तुत गर्नुभएको सिद्धान्त तथा प्राथमिकता सामान्यतया फिर्ता लिएर अर्को बनाएर छलफल गर्नु पर्थ्यो, तर त्यसरी हुन सकेन। हामी यसैमा छलफल गरिराखेका छौँ। यो सिद्धान्त तथा प्राथमिकता 23 पृष्ठ र 29 बुँदाको छ, तर यसमा न त सिद्धान्त छ न त प्राथमिकता छ। हाम्रो देशको अर्थतन्त्रलाई अगाडि बढाउन कुनै पनि ठोस योजना छैन, ठिक्क ढङ्गले मार्गदर्शन गर्न सक्ने खालको छैन, कुनै दिशानिर्देशन गर्ने स्थितिमा छैन। हाम्रो अर्थतन्त्रको अवस्था कहाँ छ, समस्याहरू के छन्, चुनौतीहरू कस्ता छन्, पहिचान गर्न सकेको छैन। यस्ता सिद्धान्त र प्राथमिकताले बजेट राम्रो बनाउन सक्दैन, सुखी नेपाली र समृद्ध नेपालको आकांक्षा पुरा गर्न सक्दैन। त्यसैले छलफलमा उठेका सबै सुझावहरू समेटिएर सिद्धान्त र प्राथमिकता पुनर्लेखन गर्नुपर्छ भन्ने सुझाव राख्न चाहन्छु। चालु आर्थिक वर्षको बजेटमा राजस्वको लक्ष्य 14 खरब 22 अरब रुपियाँ राखिएको थियो। यो प्रस्तावित 17 खरब 51 अरबको बजेटको 81% मात्रै हो। यो लक्ष्य जिडिपीको करिब 26% हो। 10 वर्ष अघि करिब 19% मात्र रहेको यो अनुपात यसरी माथि उक्लेपछि नेपाल अस्वाभाविक रूपमा धेरै कर असुल्ने देशमा गणना हुन थालेको छ। राजस्व सङ्कलन हुन सकेको छैन। अहिले लक्ष्यको 37% मात्र राजस्व उठ्न सक्नु दुखद र बहसको विषय हो। 79-80मा व्यापार घाटा 14 खरब 55 अरब रुपियाँको भयो। यो जिडिपीको करिब 26.5% हो। सेवा आयात समेत जोड्दा यो औपचारिक आँकडामा 31% नाग्छ। सार्वजनिक ऋण आर्थिक वर्ष 2075-76 सम्म 10.5 खरब थियो, त्यसबाट ह्वात्तै बढेर सार्वजनिक ऋण 23 खरब 71 अरब पुगेको छ। यो चिन्ताको विषय हो। यो चिन्ताको विषय बनेको छ। यसमा व्यापक छलफल गरेर आगामी ठोस योजना ल्याउनुपर्छ भन्ने म सुझाव राख्न चाहन्छु। आन्तरिक ऋणको अवस्था के छ भने गत वर्ष 30 अरब लिएको थियो भने अहिले यस वर्ष 1 खरब 26 अरब 31 करोड पुगेको छ र यो आन्तरिक ऋण लिएर साधारण खर्च सञ्चालन गर्नुपर्ने अवस्था दुखद अवस्थामा पुगेको भन्ने मलाई लागेको छ। आर्थिक वृद्धि दरको 6.5% को लक्ष्य राखेको थियो, तर अहिले 3.2% को आर्थिक वृद्धि दरको अनुमान गरिएको छ, अथवा 50% भन्दा पनि कमको अनुमान गरिएको हो भने हाम्रो देश कहाँ गइराखेको छ, हाम्रो योजनाहरू, हाम्रा लक्ष्यहरू कहाँ पुगेको छ भन्ने अनुमान गर्न सकिन्छ। युवाहरूको रोजगारीको खोजीमा वर्षमा 7-7.5 लाख झन्डै 2.5% जनसङ्ख्या देश छोड्नुपर्ने बाध्यता भएको छ, जसमा सबभन्दा बढी मधेस प्रदेशबाट बाहिरिनु पर्ने बाध्यता भएको छ। रोजगारीको वृद्धि र उत्पादन बढाउने प्राथमिकतामा ठोस रूपमा के पनि राखिएको छैन, के पनि हुन सकेको छैन। जुन यो आँकडा जुन गरिएको छ त्यो घटाउन सकिन्छ भन्ने कुरा प्राथमिकतामा छैन। यस आर्थिक वर्ष 5 महिनामा 6 खरब 13 अरब बराबरको रेमिट्यान्स भित्रिएको छ। यही दरले वर्षभरिमा 15 खरब बराबरको रेमिट्यान्स आउनेछ, जुन जिडिपीको 27-28% हुनेछ। यो औपचारिक माध्यमबाट आउने रकम मात्र हो। अनौपचारिक माध्यमबाट र व्यक्ति आफैले साथमा ल्याउने रकम पनि असाध्यै ठुलो छ। यसमा अन्तर्निहित आर्थिक जोखिम र सामाजिक मूल्यका अतिरिक्त यो आयलाई देशले आफ्नो सामाजिक रूपान्तरणमा कसरी लगानी गर्ने भन्ने प्रश्न अहम छ। अनावश्यक खर्च घटाउने घोषणा कागजमै सीमित रह्यो भन्ने मेरो बुझाइ छ। सिद्धान्त र प्राथमिकता 3 महिना अगाडि नआएर भएको होइन। यसरी हुने भए बजेट 45 दिन अगाडि नै आउँछन्, तर समस्या कहाँ हो भने हामी सबलाई थाहा छ। कार्यान्वयन सबभन्दा ठुलो समस्या अहिले कार्यान्वयनमै छ भन्ने हामी व्यापक छलफल गर्दा पनि यो कुराहरू आएको छ।
सभामुख महोदय, समीक्षा अवधिसम्म आउँदा पुँजीगत खर्च जम्मा 17.7% मात्र भएको छ। यस्तो हालत हाम्रो यो देशको अवस्था छ। राष्ट्रियताप्रति, सुशासनप्रति, विकासप्रति के पनि यो ठोस प्राथमिकतामा देखिएको छैन। गर्नेछ, गरिनेछ, हुनेछ भन्ने बाहेक यति वर्षभित्र यो भित्र हामी यति दिन सक्छौँ भन्ने एउटा ठोस रूपमा आउनु पर्थ्यो, त्यो कुराहरू छैनन्। योजनाहरू अल्पत्र परेका छन्। कालो पत्रे सडक निर्माणमा वार्षिकको लक्ष्य प्रगति जम्मा 12.24% भयो भने 150 पुल निर्माण गर्ने वार्षिक लक्ष्यको जम्मा प्रगति 26.67% मात्र भएको छ। राष्ट्रिय गौरवका योजनाका सम्बन्धमा 116 किलोमिटर सडक र 15 पुलको ठेक्का व्यवस्थापन गर्न अझै बाँकी छ, अझै अल्पत्रमै छन्। निर्माण व्यवसायीहरूले सम्पन्न गरेको कामको भुक्तानी पाउन सकेको छैन। सरकारले सम्झौता गरेर पनि भुक्तानी दिन सकेको छैन। यस प्रकारका समस्याले देशलाई कहाँ पुर्याएको छ? कृषिका चार आकर्षक नारासहित कुल 26 कार्यक्रम समेटिएका थिए, तर कार्यान्वयन ठिक उल्टो छ। किसानका भुक्तानी रोकेका छन्। यस्तो भुक्तानी 6 अरब पुगेको छ। रासायनिक मल कारखाना स्थापना गर्ने चालु आर्थिक वर्षको बजेटमा भनिएको थियो, तर प्राथमिकतामा पर्न सकेको छैन। कार्यान्वयन कता पुगेको छ के पनि थाहा छैन। यो सिद्धान्त र प्राथमिकताले हाम्रो देशको अर्थतन्त्रको समस्या पहिचान गर्न सकेको छैन, न त समाधान खोजिएको छ। चालु आर्थिक वर्षको बजेटको कार्यान्वयन सम्बन्धमा जे तथ्य सार्वजनिक भएको छ त्यसले के देखाउँछ भने चालु आर्थिक वर्षको बजेट असफल भएको छ। हाम्रो अर्थतन्त्र मन्दीमा छ, सङ्कटमा छ। तर हाम्रो पूर्व अर्थमन्त्रीले भन्नुहुन्थ्यो के भन्ने, अर्थतन्त्र लयमा फर्किँदैछ, राम्रो हुँदैछ। यसरी देशलाई गुमराहमा राख्नु हुँदैन थियो भन्ने मलाई लाग्छ। आर्थिक मन्दीबाट देशलाई निकाल्न सक्ने गरी, समस्याको समाधान दिन सक्ने गरी सिद्धान्त र प्राथमिकतालाई पुनर्लेखन गर्न सक्नुहुन्छ भन्ने मैले अहिले भर्खरै हाम्रा आउनुभएका अर्थमन्त्रीसँग मैले यो अपेक्षा लिएको छु र यो समाधान गर्न सक्नुहुनेछ भन्ने मैले अर्थमन्त्रीज्यूलाई शुभकामना पनि दिन चाहन्छु। प्राथमिकतामा अर्को विषयमा जोड दिएको थियो, निजी क्षेत्रको मनोबल वृद्धि, नीतिगत स्थिरता, व्यवसाय मैत्री नीति र प्रक्रिया सरलीकरण गरी स्वदेशी तथा विदेशी लगानीलाई आकर्षित गरिनेछ।
मान्य सदस्य, यहाँको समय सकियो।
तर नतिजा के छ? यी सबै कुराहरूलाई पर्यटन क्षेत्र, स्वास्थ्य, शिक्षा लगायतका सम्पूर्ण क्षेत्रहरूमा आज युवाको अवस्थाहरू के छ, यो सबै क्षेत्रमा का समस्याहरू समाधान गर्ने गरी आगामी दिनका बजेटहरू, नीति तथा कार्यक्रमहरू यसलाई चाहिँ ठोस मूर्त रूपमा दिनेछन् भन्ने अपेक्षा दिन साथ, विश्वासका साथ मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।
मान्य सदस्य श्री महेन्द्र बहादुर शाही, समय 4 मिनट। त्यस पछाडि मान्य सदस्य श्री मनिष झा।
सम्माननीय सभामुख महोदय, जनताको जनआकाङ्क्षा भनेको तीव्र भौतिक पूर्वाधार विकास, आर्थिक समृद्धि, सामाजिक न्यायसहितको सुशासन नै हो। तर हामी यहाँ केन्द्रित हुने भन्दा पनि संसदमा खालि एक अर्काले आरोप प्रत्यारोप, गाली गलौजमा हामी सीमित चाहिँ छौँ र खालि यो सदन बुर्जुवाहरूको एउटा गफ गर्ने एउटा थलोको रूपमा मात्रै पनि चिनिनु चाहिँ हुँदैन। देशकाल परिस्थितिलाई बुझ्ने र देशका जल्दा बल्दा समस्याहरूलाई सम्बोधन गर्ने र त्यसमा अरू छलफल केन्द्रित गर्ने संसदको मुख्य भूमिका चाहिँ रहन जरुरी चाहिँ छ। र यहाँ सरकारले सिद्धान्त प्राथमिकता माथिको छलफल चाहिँ यहाँ सुरु चाहिँ गर्नका लागि पेश गरेको चाहिँ छ र मुख्य गरिकन हाम्रो देशको लक्ष्य के हुने भन्ने कुरा मुख्य कुरा चाहिँ हो। देश अथाह श्रम शक्ति भएको देश चाहिँ हो र हामीले श्रममा विश्वास गर्नुपर्दछ र हामीसँग अथाह साधन स्रोतहरू चाहिँ छ। साधन स्रोतबाट सम्पन्न हामी देश, हाम्रो देश अहिले हामी मानव विकासका सूचाङ्कहरूका सबै क्षेत्रमा हामी चाहिँ पछाडि छौँ। यसलाई हामीले मध्यनजर गरेर सरकारले एउटा बृहत गुरु योजना चाहिँ पेश गर्न जरुरी चाहिँ छ र सरकारको कार्य प्रगति भनेको खालि कति सडक चाहिँ खन्यो, कति किलोमिटर, कति पुल हाल्यो, कति एयरपोर्ट बनायो भन्ने कुरामा मात्रै सीमित होइन। देशको मुख्य कुरा अर्थतन्त्र हो। अर्थतन्त्र कति प्रतिशतले चाहिँ वृद्धि चाहिँ भयो, वृद्धि गऱ्यौँ भन्ने कुरा नै मुख्य कुरा चाहिँ हो। त्यसो भावनाले हाम्रो बजेटको प्राथमिकता भनेको उत्पादनमा नै बढी केन्द्रित चाहिँ गर्नुपर्दछ र हामीसँग भएका साधन स्रोतहरूमा नै हामीले लगानी चाहिँ गर्नुपर्छ र यसले मात्रै चाहिँ केही न केही चाहिँ रिजल्ट निकाल्न सक्छ। खालि हामीले बाहिरबाट ऋण ल्याएर भौतिक पूर्वाधारमा चाहिँ हामीले लगानी गरेका छौँ। सडक ऋण लिएर चाहिँ हामीले बनाउने, एयरपोर्ट हामीले ऋण लिएर चाहिँ बनाउने, तर ती ऋण लिएर बनाइएका पूर्वाधारहरूले हामीले के रिटर्न चाहिँ दिए? हामीले कुनै पनि ठाउँमा लगानी गर्नुभन्दा पहिला के रिटर्न चाहिँ आउँछ भन्ने कुरालाई नै हामीले ध्यान दिन जरुरी। जस्तै कि सडक चाहिँ हामीले खन्यौँ भने त्यो सडक कहाँ पुगाउने हो, त्यो सडक त्यहाँ पुगिसकिसकेपछि त्यो सडकले हामीले पैसा ल्याउनु पर्यो, पैसा फिर्ता ल्याउनु पर्यो। के का लागि चाहिँ हामी सडक खन्दैछौँ, के चिज ल्याउनका लागि हामी सडक खन्दैछौँ, के चिज ल्याउनका लागि हामीले एयरपोर्ट बनाउँदैछौँ, त्यसले चाहिँ हामीले रिटर्न के दियो? हामीले लगानी गर्दाखेरिमा रिटर्न कति आउँछ, के आउँछ, के हो मुनाफा, त्यसको बेनिफिट चाहिँ के हो भन्ने कुरालाई चाहिँ हामीले ध्यान दिएर लगानीका क्षेत्र चाहिँ पहिचान गर्नुपर्दछ। त्यसो हुँदा हाम्रो पुँजीले भ्याउने अहिलेको पुँजी हाम्रो कति हो, पुँजीको स्रोत कति हो, त्यसको आधारमा हामीले लगानीका क्षेत्र चाहिँ हामीले पहिचान चाहिँ गरौँ। जस्तै कि अहिले हामीले कृषिमा हामीले आत्मनिर्भर चाहिँ हुन सक्छौँ। यसका लागि हाम्रो बजेटको प्राथमिकता कृषिमा केन्द्रित गर्नु पर्यो। थोरै लगानीले हामीले पुँजी वृद्धि गर्न सक्छौँ, रोजगारी सिर्जना हुन सक्छ र हामीले थोरै लगानीबाट पर्यटनका पूर्वाधार क्षेत्रमा हामीले लगानी गऱ्यौँ भने पर्यटनबाट हाम्रो रिटर्न आउन सक्छ। त्यसो भए हुनाले अहिले हाम्रा प्राथमिकता चाहिँ भनेको हामीसँग भएको श्रम शक्तिलाई सही ढङ्गले चाहिँ देशमा श्रम गर्ने वातावरण, रोजगारी सिर्जना गर्ने वातावरण चाहिँ हामीले दियौँ भने त्यसपछि त्यही श्रमले नै पुँजी वृद्धि गर्ने हो। यसका लागि चाहिँ अहिलेको सरकारले महत्त्व चाहिँ त्यहाँ दिन जरुरी चाहिँ छ। त्यसपछि हामीले संविधानमा व्यवस्था गरे चाहिँ अनुसार को हामीले बजेट चाहिँ विनियोजन गर्न जरुरी चाहिँ छ। अहिले स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, तीनवटा सरकारका पनि कामका लागि चाहिँ त्यसको चाहिँ बाँडफाँड गर्ने र डुप्लिकेसन चाहिँ हुन नदिने र सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारका कार्यक्षेत्रमा निर्धारण गर्ने, त्यो भयो भनेपछि मात्रै डुप्लिकेसन चाहिँ हुँदैन र एउटा चाहिँ विकासको एउटा चाहिँ त्यसले एउटा रफ्तार चाहिँ लिन्छ। यसमा चाहिँ विशेष गरी चाहिँ ध्यान दिन जरुरी चाहिँ छ।
मान्य सदस्य, समय सकियो।
हस्, धन्यवाद।
मान्य सदस्य श्री मनिष झा, समय 7 मिनट। त्यसपछि मान्य सदस्य श्री रामकृष्ण यादव।
सम्माननीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। आगामी वर्षको सिद्धान्त तथा प्राथमिकताको बारेमा कुरा गर्दै गर्दा म यसको फन्डामेन्टल सैद्धान्तिक पक्षदेखि नै कुरा गर्न चाहन्छु। हामीले यसो हेर्दै गर्दाखेरि देशको व्यवस्थापनको पक्ष सम्हाल्नको लागि गभर्मेन्ट जान्छ र मलाई त्यो सम्हाल्ने जिम्मेवारी देऊ न भनेर आशय पत्र सदनमा प्रस्तुत गर्छ र सदनमा त्यो जिम्मेवारी त्यो म्यानेजमेन्टको जिम्मा पाउँछ गभर्मेन्टले। त्यो म्यानेजमेन्टको जिम्मा पाएपछि एउटा हामीले प्रोजेक्टहरू कतै अप्लाई गर्दै गर्दा, कतैतिर हामीले कुनै परियोजनाको लागि आफ्नो धारणा पत्र, कन्सेप्ट पेपर प्रस्तुत गर्दै गर्दा हामीले आफ्नो डकुमेन्ट अफ इन्टेन्ट भनिन्छ नि, आशय पत्र पनि प्रस्तुत गर्छौँ। मेरो लागि सरकारको तर्फबाट प्रस्तुत गरेको आगामी वर्षको लागि यो आशय पत्र हो कि म एक वर्ष यसरी सरकार सञ्चालन गर्न चाहन्छु भनेर। र त्यसपछि यो अप्रुभ भएपछि, यो पारित भएपछि त्यस पश्चात हामी नीति तथा कार्यक्रम एक्सन प्लानमा आउँछौँ र त्यसको लागि स्रोत व्यवस्थापन भनेको बजेटमा आउँछौँ। त्यसरी हामीले सरकार सञ्चालनको लागि आफ्नो प्लानहरू, आफ्नो सबै रिसोर्सहरू एलोकेट गर्छौँ। 3 दिनदेखि नेपालको विभिन्न राष्ट्रिय दैनिकहरू हेरिराखेको छु। नियमित हेर्ने क्रममा 3 दिनदेखि एउटा आशयले हेर्दैछु कि यो सिद्धान्त तथा प्राथमिकताको बारेमा सामाजिक सञ्जालमा र राष्ट्रिय दैनिकमा कति चर्चा भइराखेको छ भनेर हेर्दै गर्दा कतै पाइएन। खासै मान्छेलाई यसको वास्ता रहेनछ। यसको महत्त्व खासै हामीले समाजमा, सञ्जालमा र सञ्चारमा यसको महत्त्व उजागर गर्न सकेको रहेनछौँ। हामी जसको बारेमा चर्चा गर्न चाहिरहेको छौँ, जसको बारेमा आशय पत्रहरू तयार गरिराखेको छौँ, उहाँहरूलाई खासै मतलब रहेनछ यसको बारेमा। भनेको हाम्रो आशय पत्र बनाउने क्रम र यसको हाम्रो आफ्नै उद्देश्यमा र प्रक्रियामा कतै न कतै कमजोरी छ, किनकि जसको लागि हामी काम गर्दैछौँ उहाँहरूलाई खासै वास्ता छैन यसको बारेमा। त्यसैले गर्दाखेरि सुरुमा सैद्धान्तिक रूपमै यो प्रक्रियागत रूपमा सहमति छ, तर यसको महत्त्वमा हामीले स्टेक होल्डर्स कन्सल्टेसन अझै गर्न बाँकी रहेछ, जसको लागि हामी यो पत्रहरू, यो योजनाहरू, यो सिद्धान्त र प्राथमिकताहरू हामी तयार गर्दैछौँ। उहाँहरूको स्टेक होल्डर्सहरूको यसप्रतिको अनरसिप कसरी हामीले बिल्ड गर्न सक्छौँ भन्ने कुरामा हामीले काम गर्न बाँकी रहेछ। त्यो हाम्रो कमजोरीको रूपमा देखियो। र यसको हेर्दै गर्दाखेरि अर्को पक्ष यसले के के काम गर्ने त भन्ने कुरामा हामी गत वर्षको धेरैवटा पक्षहरूको कपी पेस्ट मात्र गरेको पनि पाइयो। हामीले राष्ट्रिय योजना आयोग भनेर एउटा 16औं पञ्चवर्षीय योजना आयोगको तयारी गरिरहेको छौँ, तर त्यसको डकुमेन्ट हेर्दै गर्दा पहिलो पञ्चवर्षीय योजनाको 20% अझै पनि त्यही फोटोकपी देखिन्छ, जबकि यो 80 वर्षमा कहाँदेखि कहाँ पुग्यो हाम्रो प्राथमिकताहरू, तर हामी किन अझै पनि त्यही प्राथमिकतामा अल्झिरहेको छौँ भनेर केही सुझावहरू पनि यहाँ दिन चाहन्छु। अहिले विश्वको चुनौती र सम्भावनाहरू अनुसार हामीले के के काम गर्नुपर्ने हो, के के काम गर्दाखेरि हामीलाई फाइदा हुन्छ र आवश्यकता छ, त्यसअनुसार केही डकुमेन्टहरू यसमा कमी देखिन्छ। एक त अरूले डकुमेन्ट बनाइदिएपछि त्यसको महत्त्व कमजोर र अर्को पक्षले बनाउँदै गर्दाखेरि त्यो बलियो भन्ने हामीले यो कार्ल मे भन्ने जर्मन राइटर र किरो स्यान्टोस भन्ने इन्डियन राइटरले समान परिकल्पनाले लेखेको एउटा किताब छ, ट्राइबल फिलोसफी भन्ने। पहिला पहिला के हुन्थ्यो रे भने पात खोज्न जानेले मैले पात नखोजिदिए त के लाउँथिस् भनेर सबैको अस्तित्वको अस्वीकार गर्ने र सह अस्तित्वको प्रयास नगर्ने, अभ्यास नगर्ने देखिन्थ्यो। ढुङ्गा खोज्न जानेले मैले ढुङ्गा नल्याए कहाँ खाना पकाउँथिस्, मैले शिकार नगरेको भए के खान्थिस् भनेर सबैले सबैलाई प्रश्न गर्ने। तर मैले मेरो जिम्मेवारी गरेँ, तिमीले तिम्रो जिम्मेवारी पुरा गरिदिएकोमा तिमीप्रति कृतज्ञ छु भन्ने व्यवहार थिएन। अहिले हाम्रो राजनीतिमा पनि त्यही व्यवहार देखिन्छ, अरूले बनाएको सबै गलत, मैले बनाएको सबै सही भनेर। त्यसैले गर्दाखेरि त्यो ट्राइबल फिलोसफीबाट हाम्रो राजनीति बाहिर आउने आवश्यकता पनि देखिन्छ। अनि हामी एउटा समान रूपमा देशको लागि सिद्धान्त र प्राथमिकताको परिकल्पना गरेर अगाडि बढ्न सक्छौँ कि त्यो भनेर। अहिलेको समयको आवश्यकता के हो? जस्तै हामी आइटीले निकै नै राम्रो सम्भावना देखाइरहेको छ। भुटानबाट हामी डेटा माइनिङको पावरको युटिलाइजेसन कहाँ हुन्छ भन्ने देख्न सक्छौँ, त्यो यो डकुमेन्टले बोलिराखेको छैन। हामीले हाई अल्टिच्युड स्पोर्ट्स एक्सपिडिसनदेखि लिएर अब हाई अल्टिच्युडमा हामीले डेटा सेन्टर खोल्न दिने हो भने समुद्री सतहको मुनि टेम्परेचरको कारणले गर्दा डेटा सेन्टर खोलिराखेको हामीले ग्लोबल इकोनोमीलाई यता तान्न सक्छौँ, त्यसको बारेमा अलि साइलेन्ट देखिन्छ। अर्को कुरा मलाई एकदमै अचम्म लाग्ने कि यो स्ट्राटेजी प्लानिङहरू, रणनीतिक योजनाहरू बनाउँदै गर्दाखेरि हाम्रो सबै मन्त्रालयका सबै मन्त्री र सचिव एकै ठाउँ गएर क्लोज क्याम्प बसेर वर्षभरिको योजना बनाएको कहिले पनि देख्दिनँ म। सबैले छुट्टै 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 बनाउनुहुन्छ र त्यसपछि बजेटको डकुमेन्टमा मात्र त्यो एक ठाउँमा आएर जम्मा हुन्छ। त्यसैले गर्दा अर्को हामीलाई के चाहिएको छ भने यो इन्टिग्रेटेड प्लानिङ, प्रोजेक्ट प्लानिङ पनि चाहिएको छ कि सबैले एकअर्कासँग समन्वय गरेर विकास योजना बनाउने हो कि, त्यसैले गर्दा 3-3 महिनामा विभिन्न बहानामा त्यो सडक नखनिने हो कि, त्यसैले गर्दा त्यसमा पनि यो साइलेन्ट देखिन्छ। र अर्को ह्युमन डेभलपमेन्टको अहिले भर्खरै आएको युएनडिपीको 23 र 24 को रिपोर्टले पनि के देखाउँछ भने इन्टरडिपेन्डेन्सी मिसम्यानेज्ड भइराखेको छ ग्लोबल एरिनामा, जसले गर्दा रिसेन्टली 25,000 मान्छे मरिसक्यो र 25 लाख मान्छेले दुःख पाइसक्यो। त्यो बेलामा यो डकुमेन्टले त्यो रिसेन्ट च्यालेन्जेसहरूलाई युएनडिपीको नयाँ रिपोर्टलाई पनि अध्ययन नगरेको र त्यो अनुसार अन्तर्राष्ट्रिय जियो पोलिटिकल एजेन्डालाई अन्डरस्ट्यान्ड गरेर त्यो अनुसारको आफ्नो रणनीति नबनाएको हो कि भन्ने पनि देखाइरहेको छ यसले। त्यसैले म त्यस्तो कुराहरूमा सत्तापक्षको एकजना सदस्य भए तापनि यसलाई डिजिटलाइजेसनकै कुरा, डेटा कल्चरको कुरा, डेटा माइनिङको कुरा, वैदेशिक भूमिमा रहेको नेपालीहरूलाई नेपाल फिर्ता बोलाएर अब उहाँहरूले विकसित गर्नुभएको व्यक्तिगत दक्षतालाई नेपालको अर्थ विकासको लागि कसरी प्रयोग गर्न सकिन्छ भन्ने रणनीतिको कुरा, यो कैयौँ कुराहरूमा अझै पनि यो डकुमेन्ट अनभिज्ञ भएको देखिन्छ। त्यसैले म माननीय अर्थमन्त्रीज्यूलाई सम्माननीय सभामुख महोदयको मार्फत यो सुझावहरू दिन चाहन्छौँ र यसमा हाम्रो तर्फबाट हामीले के सहकार्य गरेर तपाईँलाई सघाउन सक्छौँ त्यसको लागि हामी उपस्थित छौँ भन्ने कुरा पनि जानकारी दिन चाहन्छौँ। धन्यवाद।
मान्य सदस्य श्री रामकृष्ण यादव, समय 9 मिनट। त्यसपछि मान्य सदस्य श्री लीलाना श्रेष्ठ।
सम्मान्य सभामुख महोदय, अस्तिदेखि विनियोजन विधेयक 2081 को सिद्धान्त र प्राथमिकतामा हामी छलफल गरिरहेका छौँ। यति बेला राजनीतिक समीकरण बदलिएको छ, अर्थमन्त्री पनि बदलिएको छ। यस्तो अवस्थामा म आगामी वर्षको बजेटको बारेमा आफ्ना धारणा राखिरहेको छु। एउटा मान्य अर्थमन्त्रीज्यूले सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्नुभएको छ र अर्को मान्य अर्थमन्त्रीज्यूले सुन्ने र जवाब दिने अवस्था आएको छ। अस्ति एकजना मान्य पूर्व अर्थमन्त्रीज्यूले यसमा केही पनि होइन, यो त कागजको खोस्टो मात्र हो भनेर जानुभएको छ। म सोध्न चाहन्छु के 10 महिनामै देश सखापै भयो त? उहाँले आफू भएको बेलामा देश र जनताको लागि कुन किसिमको आर्थिक नीति अपनाउनु भएको थियो र के के गर्नुभएको थियो त्यो कुरा सम्झिन आग्रह गर्न चाहन्छु। मेरो विचारमा उहाँले केवल सपना मात्र बाँड्नु भएको थियो। इतिहास साक्षी छ। यस्ता कुराहरूले मुलुकलाई सही दिशामा अगाडि बढाउन सक्दैनन्। सपना बाँड्न जति सजिलो छ त्यो सपना पुरा गर्न पुरा नभएपछि खण्डित हुने मनलाई ठिक ठाउँमा फर्काउन अझ कठिन हुन्छ। सस्ता र असम्भव नाराहरू मात्र दिएर नागरिकलाई उत्तेजित पार्दा उत्तेजना सकिएपछि बढ्ने निराशा नै हो। तसर्थ अरूलाई झुठो र आफू चोखो भएको कुरा गर्न छाडौँ। सरकारले जनताको भविष्यप्रति आशावादी बनाउन सक्नुपर्छ। नेपाली समाजमा देशको प्रगतिको लागि एक ढङ्गको छटपटी छ। हरेक क्षेत्रमा तीव्र विकास, तीव्र परिवर्तनको अपेक्षा समाजले गरेको छ। मध्य प्रदेशसँगै तराईका जिल्लाहरूमा कहिले बाढीको चपेटामा, कहिले सुक्खाले आक्रान्त, रोजगारीको विकराल सङ्कट, अनेक विभेद र विसङ्गतिका घाउहरू छन्। त्यो समस्याहरूलाई यो सिद्धान्त र प्राथमिकताले सम्बोधन गर्न आवश्यक छ। हुलाकी राजमार्गको पीडादेखि कैयौँ सडक पूर्वाधार निर्माण सुरु भएको वर्षौँसम्म पूर्णता नहुँदा त्यसले नागरिक पङ्क्तिमा असन्तुष्टि बढाएको छ। खर्बौँ रुपियाँ आर्जन गर्न सक्ने जलविद्युत पहाडकै काखमा छन्, तर पानी पिउन चुनौती भोगिरहेका गाउँहरू पनि पहाडमै छन् र मधेसमै छन्। मधेसमा शुद्ध पिउने पानीको ठुलो समस्या देखा परेको छ। अहिले 300 फिटको चप्पा कल सुकेको छ। त्यसलाई कसरी सम्बोधन गर्ने र यो सम्बोधन यो सिद्धान्त र प्राथमिकतामा पर्नुपर्छ। म आग्रह गर्न सामान्य सभामुख महोदयमार्फत आग्रह गर्न चाहन्छु। पहाडको भोग टार्न सक्ने सामर्थ्य मधेससँग छ, यी मधेससँग छ भन्ने मधेसको तिर्खा मेट्न सक्ने क्षमता पहाडसँग छ।
यी दुवैका कतिपय यस्तै पीडा र कतिपय भिन्न चुनौतीलाई कसरी आत्मसात गर्ने यो कुराको सम्बोधन यो सिद्धान्त र प्राथमिकतामा पर्न आवश्यक छ। कृषिको आधुनिकीकरण तथा व्यवसायीकरण कसरी हुन्छ भन्ने बारेमा वास्तवमा नेपाल कृषि प्रधान देश हो, तर खेतीको समयमा मल पाउँदैन, समयमा जल पाउँदैन, समयमा बिउ पाउँदैन, उत्पादनको उपयुक्त भाव पाउँदैन, उखु बेचेको महिनौ महिनासम्म भुक्तानी पाउँदैन, न्यूनतम ज्याला पाउँदैन, अनि कसरी मुलुक कृषिको क्षेत्रमा प्रगति गर्न सक्दछ? कमला नदीको दुवैतिरको किनारालाई पक्कीको तटबन्ध गर्न आवश्यक छ। जो वर्षौंदेखि प्रत्येक बजेट, प्रत्येक सिद्धान्त र नीतिको कार्यक्रममा पर्दै आएको छ। साथै दुवैतिर नीलगाईको आतंकबाट बचाउनका लागि तारबारको घेरा आवश्यक भएको यो सिद्धान्त र प्राथमिकता पर्न आवश्यक छ। पहिले पनि परेको थियो, त्योभन्दा पहिले पनि परेको थियो, तर कार्यान्वयन फितलो हुँदै आएको छ। किनभने कृषि क्षेत्र कमजोर भइरहेको छ। किसानहरू मार्कामा परेका छन्। हरेक किसानको एउटा परिवारमा एउटा स्यालो ट्युबवेलको व्यवस्था गरियोस् भन्ने कुरा यो सिद्धान्त र प्राथमिकतामा पर्नुपर्दछ। वर्षौंदेखि भोगिरहेका जग्गाको धनी पूर्जा हातमा नपर्दा नागरिकमा असन्तुष्टि छ। ब्याङ्कहरूबाट आवश्यक परेको बेलामा ब्याङ्कले ऋण आम किसानलाई दिइरहेको छैन। शिक्षा र स्वास्थ्य क्षेत्रमा सरकारले बढी ध्यान दिन आवश्यक छ। यो सिद्धान्त र प्राथमिकतामा पर्नु पनि आवश्यक छ। शिक्षा क्षेत्रमा स्नातकसम्म निःशुल्क व्यवस्था सिद्धान्त र प्राथमिकतामा पर्न आवश्यक छ। आज वास्तवमा विद्यालय छ तर भवन छैन। भवन छ, विद्यार्थीको बस्ने तपाईँको बेन्च र बस्नको लागि त्यहाँ अन्य कुनै व्यवस्था गरिएको छैन। र कतिपय विद्यालयहरूमा तपाईँको 10 चोटि एसएलसीको ब्याच निस्किसक्यो तर त्यहाँ शिक्षक मिलान अहिलेसम्म भएको छैन। विज्ञानको टिचर छैन, म्याथको टिचर छैन। त्यो कुरा मलाई पनि लाग्छ यसमा व्यवस्था सिद्धान्त र प्राथमिकतामा व्यवस्थापन हुनु पर्यो। र त्यसै गरी स्वास्थ्यको क्षेत्रमा पनि जसले गर्दा कसैले पनि शिक्षाबाट वञ्चित नहुनु परोस्। जस्तै स्वास्थ्यको क्षेत्रमा प्रादेशिक अस्पतालहरू छन् तर प्रादेशिक अस्पतालहरूमा उपचार आम जनताले पाउन सकिरहेको छैन। प्रादेशिक अस्पतालहरूमा मलाई लाग्दछ म सिद्धान्त र प्राथमिकता पार्न सभामुख महोदय मार्फत आग्रह गर्न चाहन्छु कि यो कुरा समेटियोस्। निःशुल्क प्रत्येक सातै प्रदेश प्रादेशिक अस्पतालहरूमा निःशुल्क स्वास्थ्य उपचारको व्यवस्था गर्ने व्यवस्था सिद्धान्त र प्राथमिकतामा पार्न आवश्यक छ। अनि मात्र परिवर्तनको अनुभूति नागरिकले गर्न पाउँदछ। त्यसै गरी मुलुकभित्र रोजगारीको अभावमा नेपाली श्रम शक्ति व्यापक रूपमा विदेशी श्रम बजारमा जानुपर्ने अवस्था छ। त्यसलाई रोक्न रोजगारीका अवसरहरू सिर्जना गरौँ, यो सिद्धान्त र प्राथमिकतामा पर्न आवश्यक छ। यहाँ अमेरिकाबाट बेलायतबाट पढेर आएको र राष्ट्रिय योजना आयोगमा बसेर देशको विकासको बारेमा नीति बनाएको पनि हामीले हेरिसकेका छौँ। उहाँहरूको नीतिबाट देश समृद्ध हुन सकेको छैन। उहाँहरू कुरा मात्र मिठो गर्नुहुन्छ, काम गर्न सक्नु भएको छैन। त्यो विगतमा पनि हामी देखेका छौँ। त्यसकारण यी भूमिमा जन्मेका, यी भूमिमा हुर्केका, यी भूमिमा पढेका व्यक्तिहरूले वास्तवमा यो नेपाली जनताहरूको समस्या के छ, कुन समस्याबाट नेपाली जनताहरू वास्तवमा अहिले तपाईँ के अरे मतलब दुःख पाइरहनु भएको छ, त्यो सम्बोधन गर्न आवश्यक छ र त्यसलाई सर यो सिद्धान्त र प्राथमिकतामा पारियोस्। राष्ट्रिय गौरवका आयोजनाहरू लामो समयसम्म सम्पन्न हुन सकेका छैनन्, लागत बढेको छ। विकासका आयोजनाहरू समयमा सम्पन्न नहुँदा जनतामा निराशा बढेको छ। निर्माण व्यवसायीले भुक्तानी पाएको छैन। तसर्थ दण्ड र पुरस्कारको व्यवस्था पनि कार्यक्रममा पार्न आवश्यक छ। कमला नदी नियन्त्रण पनि राष्ट्रिय गौरवको आयोजनामा पर्न आवश्यक छ। मात्रै पुल, मात्रै बाटो राष्ट्रिय योजना गर्नु अहिलेसम्म पर्दै आएको छ। त्यो नदी नियन्त्रण पनि एउटा नेपालको ठुलो समस्या हो। त्यस कारणले गर्दा नदी नियन्त्रणको पनि तपाईँ राष्ट्रिय गौरव योजनामा सिद्धान्त र प्राथमिकतामा पर्नुपर्दछ भन्ने आग्रह गर्न चाहन्छु। र त्यसै गरी निर्वाचन क्षेत्र राजनैतिक सडकहरूको अवस्था अल्पत्र छ, त्यसमा सम्पन्न हुने गरी बजेट विनियोजन गरोस् र साथै प्रत्येक निर्वाचन क्षेत्रमा कम्तीमा 50 करोड जतिको विकासको आयोजनाहरू समावेश यो सिद्धान्त र प्राथमिकतामा पर्न आवश्यक छ। अन्तमा पुँजीगत बजेट खर्चको आकार बढाउँ, संस्था र संरचनाहरू कमजोर भएको छ, त्यसलाई कसरी बलियो बनाउने त्यो पनि हामीले यो सिद्धान्त र प्राथमिकता पर्नुपर्छ।
आज वास्तवमा प्रत्येक वर्ष 2046 सालपछि 3 वर्ष मात्रै आम जनताले विकासका अनुभूतिहरू अनुभूति उहाँहरूले गर्न पाउनु भएको छ। त्यो शिक्षा गाउँसम्म पुगेको छ, विद्यालयको भवन गाउँसम्म पुगेको थियो, विद्युत गाउँसम्म पुगेको थियो। त्यसै गरी तपाईँको वृद्ध भत्ताहरू पनि त्यही बेलामा उपलब्ध भएको थियो। त्यसै गरी अन्य बाटोघाटोको पनि सुरुवात भएको थियो। त्यसपछि राजनीतिक अस्थिरताले गर्दा जहिले पनि कागजमा त हामी पाउँछौँ, तर विकास निर्माणका कामहरू कागजमा मात्रै भएर होइन कि कार्यान्वयनका गति जुन फितलो छ त्यो फितलो नहोस्। अब पनि वास्तवमा हामीले जनताले जुन अपेक्षा गरेको छ, जनताको जुन चाहना छ, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान प्राप्त भएको छ। यो संविधानको अनुसार दुईचोटि प्रतिनिधि सभा पनि निर्वाचन भएको छ। एकचोटि पहिलोचोटिको प्रतिनिधि निर्वाचन सभा त्यस्तै त्यस्तै असफल राजनीतिक अस्थिरतामै त्यो समय व्यतीत भयो। अहिले दोस्रो निर्वाचन भएको छ। यो बेला पनि आम जनताको तपाईँको विश्वास छ र जुन किसिमको सुरुवात अहिले पनि देखा परिरहेको त्यसबाट मान्छे निराश भइरहेका छन्। त्यसकारण सिद्धान्त र प्राथमिकतामा राजनीतिक स्थिरता पनि र यो तीन तहको सरकारको पनि वास्तवमा कसरी सुदृढ बनाउने, कसरी बलियो बनाउने, कसरी संरचनाहरूलाई तपाईँको बलियो बनाउने र विकास निर्माणका काम अधुरो कामहरूलाई कसरी पुरा गर्ने भन्ने कुरा होस्।
मान्य सदस्यको समय सकियो।
धन्यवाद। जय नेपाल।
मान्य सदस्य श्री लीलानाथ श्रेष्ठ, समय 8 मिनेट, त्यस पछाडि मान्य सदस्य श्री रणेन्द्र बराली।
सम्मान्य सभामुख महोदय, हामी विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताको बारे छलफल गरिरहेका छौँ। सबभन्दा पहिले म के भन्न चाहन्छु भने अहिले आगामी वर्षको हामी 80 र 81 को बजेट विनियोजनको सिद्धान्त र प्राथमिकतामा छलफल गर्दैछौँ। सबभन्दा पहिले हामीले हाम्रो अवस्था के छ त्यो यथार्थ अवस्था चाहिँ नीति तथा सिद्धान्त र प्राथमिकतामा जानुभन्दा पहिले यो आवश्यक छ, यो अवस्था के छ भनेर। अहिलेको अवस्था भनेको सबभन्दा डरलाग्दो अवस्था छ। अर्थतन्त्रको अवस्था अत्यन्त गम्भीर अवस्था छ, हाम्रो तथ्याङ्कहरूले बताउँछ। सबभन्दा पहिले हामीले सिद्धान्त र प्राथमिकता तय त गऱ्यौँ, तर त्यसको लागि त हाम्रो बजेट चाहिन्छ। त्यसको लागि अहिले हेर्दाखेरि लक्ष्य अनुसारको तपाईँको राजस्व असुली भएको छैन। जम्मा अहिले राजस्वमा 37% मात्रै असुली भएको छ। पुँजी खर्च चाहिँ वृद्धि भएको छैन, 21% मात्रै भएको छ। चालु पुँजी 44% भएको छ। यो तथ्याङ्कले के बताउँछ भनेदेखि हाम्रो अवस्था अत्यन्त गम्भीर छ, जसको उदाहरण, ज्वलन्त उदाहरण भनेको उखु किसानको पैसा भुक्तानी दिन नसक्नु, दुध किसानको पैसा 6 अरब जति भुक्तानी दिन नसक्नु, ठेकदारको पैसाहरू हामीले विगतमा काम गरेको पैसाहरू दिन नसक्नु, त्यस्ता कैयन उदाहरणहरू छ जसले हामीले सरकारप्रति निराशता र विश्वास गुमाइसकेको छ। यसको लागि हामीले सबभन्दा पहिले हामीले गर्नुपर्ने कुरा के हो भने हामीले कसरी लक्ष्य अनुसारको राजस्व वृद्धि गर्ने र जुन अर्थतन्त्रको अवस्था छ, जुन अवस्थाबाट गुज्रेछ देश, जो कि आफ्नै जिउमा आफैले आगो लगाउनु पर्ने अवस्था सिर्जना भयो, सुसाइड गर्ने अवस्था सिर्जना भयो। अधिकांश व्यापारीहरूले तपाईँले अब के अरे किस्ता बुझाउन सकिरहेको छैन। उत्पादनमा सिधै 30% मात्रै उत्पादन उद्योग धन्दाहरूले गरिरहेछ। यो डेटाले के बताइरहेछ भने किन अर्थतन्त्रको अवस्था यस्तो भयो त, यो अर्थतन्त्रको अवस्था गम्भीर किन भने सबभन्दा पहिले हामीले यसलाई तात्कालीन, मध्यकालीन, दीर्घकालीन योजना बनाएर सबै राजनीतिक दलहरू पार्टीभन्दा माथि उठेर योजना बनाएर अगाडि जानुपर्ने आवश्यकता छ। होइन भने यो हचुवाको भरमा हामीले बजेट बनाउने, अनुमानको भरमा बनाउने र कुनै पनि लक्ष्य पुरा नगर्ने अवस्था रहेमा देशले चाहिँ प्रगति गर्न सक्दैन। किनभने अहिलेको डेटाले के बताइरहेछ भने वर्षमा 7,500 युवाहरू विदेश गइरहेछ, नेपालमा केही हुँदैन, अब हामीले केही गर्न सक्दैन भन्ने निराशता बढिरहेछ। त्यसलाई रोक्ने कसरी रोक्ने त? त्यसको लागि भनेको अर्थतन्त्र ठिक ढङ्गले हामीले चाहिँ लयमा फर्काउनु पर्ने आवश्यकता छ। राजनीति भन्दा माथि उठेर हामीले अगाडि बढ्नुपर्ने आवश्यकता छ। यसतर्फ अहिलेको वर्तमान हाम्रा अर्थमन्त्रीज्यूको म ध्यान आकर्षण गर्न चाहन्छु र सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। म सबभन्दा पहिले हामीले प्राथमिकता केमा दिने? हामीले प्राथमिकता दिने भनेको मुख्यतः तीनवटा विषयमा दिनुपर्ने आवश्यकता छ। धेरै विषय छ, त्यसमध्ये प्राथमिकता दिनुपर्ने तीनवटा विषय छ। ब्राजिल पछि नेपाल संसारकै दोस्रो जलविद्युत उत्पादन गर्ने देश, जलस्रोतको धनी देशमध्ये हाम्रो आउँछ। तर हाम्रो पानीहरू त्यत्तिकै खेर गएर बगिरहेछ, त्यसलाई हामीले कसरी उपयोग गर्ने? हामीले निकट भविष्य हामीले खानेपानीको समस्या अहिले नै देखिसक्यो, हामीले पर्यावरणको अवस्था अहिले नै हामीले देखिसक्यो, वातावरणीय अवस्था गम्भीर अवस्था बढिरहेछ, तापक्रम अहिले बढ्दो क्रममा छ। त्यस कारणले हामीले यसलाई कसरी जाने त? यो विद्युतीकरणलाई अब हामीले बहुआयामिक हिसाबले जानुपर्छ। खानेपानी, सिँचाइ र तपाईँको विद्युत उत्पादन तिनटै सँगसँगै लग्नुपर्ने अवस्था छ। यो हामीले डिप ट्युबवेल, स्यालो ट्युबवेलहरू पनि प्रत्येक दिन प्रतिदिन पानीको वाटर लेभल डाउन भएको हुनाले यो पनि असफल परिरहेछ। त्यस कारणले गर्दा निकट भविष्यमा हामीले हाम्रो पर्याप्त पानी जुन छ खेर गइरहेछ, त्यसलाई हामीले कसरी योजना बनाएर कसरी लिएर जाने, पानीलाई र विद्युतीकरण गर्ने, सिँचाइ गर्ने र खाने पानीको पाइपलाइन एकै साथसाथै लग्नुपर्ने अवस्था छ, देखिएको छ, मैले देखेको छु। त्यस्तै हामीले आन्तरिक विद्युत कसरी खपत गर्ने, अहिले एउटा सिलिन्डरको 1800 पर्छ हामीलाई, तर आज इन्डक्सन चुल्हा गरेपछि 1000 पर्छ, 800 त्यसमै बचत हुन्छ। हाम्रो यदि विद्युतीकरणलाई आन्तरिक खपत गर्न सक्यो भने त्यसले पनि हाम्रो के गर्छ भने त्यसले हाम्रो जनतामा जीवन स्तरमा चाहिँ उकास्ने काम गर्छ। त्यस्तै अर्को भनेको हामी कृषिलाई कसरी आधुनिकीकरण र व्यवसायीकरण गर्न सक्छौँ, हामीले त्यसमा ध्यान दिन जरुरी छ। त्यसको लागि हाम्रो पानीको कुनै कमी छैन, हामीसँग पर्याप्त पानी छ जो हाम्रो त्यत्तिकै बगेर गइरहेछ, त्यसलाई सदुपयोग कसरी गर्ने, उत्पादनमा हामीले कसरी वृद्धि गर्ने, रोजगारी सिर्जना कसरी गर्ने, हामीले यसमा हामीले ध्यान दिनुपर्छ। अहिले अब बोर्डिङहरू जडान भएको छ, डिप बोर्डिङहरू, तर त्यो हामीले प्रयोग गर्न सकेका छैन। यो चाहिँ हाम्रो सिँचाइ विद्युतीकरण नभएर बोर्डिङ चाहिँ जडान छ, सिँचाइ विद्युतीकरण छैन। त्यत्तिकै 2 वर्ष, 3 वर्ष, 4 वर्षले सरकारको 50 एउटा डिप बोर्डिङमा 55-55 लाख रुपियाँ खर्च भएको छ, सिँचाइ विद्युतीकरण छैन। त्यसमा जरुरी छ त्यो, त्यसअनुसार अगाडि बढाउनका लागि हामीले आवश्यकता छ। कृषिलाई हामीले कसरी अगाडि बढाउने त्यसतर्फ हामीले ध्यान दिनुपर्ने अत्यन्त आवश्यकता छ। त्यस्तै हामीले अहिलेको तपाईँको जलवायु परिवर्तनले गर्दाखेरि अब त्यस अनुसारको रिसर्च गरेर कुन ठाउँमा के उत्पादन हुन सक्छ, कहाँ फलफुल स्याउ उत्पादन हुन सक्छ, कहाँ तपाईँको सुन्तला उत्पादन हुन्छ, कहाँ चिया हुन्छ, कहाँ अदुवा हुन्छ, कहाँ जडीबुटी हुन्छ, त्यो चाहिँ रिसर्च गर्नुपर्ने आवश्यकता छ। र त्यस्तो ठाउँमा हामीले किसानहरूलाई सल्लाह दिनुपर्ने हुन्छ, अब यो ठाउँमा यो उत्पादन गर। र सरकारले पकेट प्याकेज कार्यक्रम बनाएर त्यसलाई विस्तृत रूपमा, विस्तार रूपमा हामीले त्यसलाई प्राथमिकताका साथ उत्पादनमा हामीले अनुदान दिएर अगाडि बढाउनु पर्ने आवश्यकता छ। त्यसको लागि पनि हामीले तत्कालीन, मध्यकालीन, दीर्घकालीन योजना बनाउनु पर्छ। कसरी कृषिमा हामीले आत्मनिर्भर हुने। हाम्रो त अवस्था के छ भने किसानलाई टाइममा मल खाद पाइँदैन, किसानलाई पैसा तिरेर पाउँदैन। आज मल कारखाना जुनसुकै सरकार आए तापनि मल कारखाना स्थापना गरिनेछ, रासायनिक मल कारखाना भन्छौँ हामी, तर त्यसमा बजेट विनियोजन गर्दैन। जुन देशले किसानलाई मल खाद दिन सक्दैन त्यहाँको किसानले कसरी उत्पादन वृद्धि गर्छ, आत्मनिर्भर कसरी हुन्छ, त्यो ठोस योजनाको आवश्यकता छ। अन्तमा म के भन्न चाहन्छु भने हामीले त्यस्तै दिनुपर्ने पर्यटन विकासको लागि आज तपाईँलाई म विभिन्न मुलुकहरूमा तपाईँको पर्यटनले को मुख्य स्रोत पर्यटनबाट स्विजरल्यान्डमा मुख्य स्रोत आज पर्यटन छ। हामीसँग दुईटै विशाल छिमेकी मुलुकहरू छ जहाँ संसारकै धेरै जनसङ्ख्या भएको भारत र चीन छ। हामीले कसरी त्यहाँको पर्यटकलाई नेपाल भनेको 10औं स्थानमा आउँछ पर्यटन क्षेत्रमा, जहाँ धार्मिक पर्यटक स्थलले हामीले रामायण सर्किट बनाएर भारतका व्यक्तिहरूलाई, तपाईँको हिन्दूहरूलाई यहाँ ल्याउन सक्छौँ। हामीले बुद्ध सर्किट बनाएर हामीले विश्वको थाइल्यान्ड, चाइना, श्रीलङ्का लगायतका विश्वका देशहरूका व्यक्तिहरूलाई हामीले बुद्ध सर्किट बनाएर यहाँ ल्याउन सक्छौँ। हामीसँग हिमाल, पहाड, झरना, तराई छ जहाँ हरेक प्रकारको वातावरण छ। यस्ता व्यक्तिहरूलाई संसारबाट ल्याउन सक्छ। त्यस प्रकारको ठोस योजना बनाएर आगामी दिनमा जानुपर्ने आवश्यकता छ। यति भन्दै म आफ्नो दुई भनाइहरू यहीँ सघाउँछु। धन्यवाद।
मान्य सदस्य श्री रणेन्द्र बराली, त्यस समय 4 मिनेट। त्यस पछाडि मान्य सदस्य नागिना यादव।
सम्मानीय सभामुख महोदय, आज जुन विधेयकमा हामी छलफल गर्न गइरहेका छौँ त्यो विधेयक एउटा क्याप्टेनले उडान भरेको विमानलाई अर्को क्याप्टेनले अवतरण गर्न लागिरहेको अवस्थामा छ। निश्चय नै यो सहज छैन। फेरि पनि यो 19 बुँदामा केन्द्रित यो विधेयक जुन बुँदागत रूपमा नै ध्यान दिनुपर्ने त थियो, फेरि पनि यो समयले गर्दाखेरि म एक दुई बुँदाको विषयमा मात्रै केही कुरा राख्न चाहन्छु। प्रस्तुत विधेयकको बुँदा नम्बर 19 मा पूर्वाधार विकास भन्ने जुन बुँदा छ त्यसमा एकीकृत बस्तीको विकासको अवधारणा आवश्यक छ, जसमा एकीकृत बस्ती, एकीकृत कृषि व्यवस्था, एकीकृत फलफुल फारम, एकीकृत अनाज उत्पादन जोन, एकीकृत पशुपालन क्षेत्र, एकीकृत चिया कफी बगान र औद्योगिक करिडोर, यसरी एउटा पृथक पृथक चाहिँ एउटा विधिगत रूपले विभाजन गरेर यसको पूर्वाधार विकास गर्न सकियो भनेदेखि उपयुक्त हुनेछ। र अर्को बुँदा नम्बर 20 मा छ सामाजिक क्षेत्रको विकास। यो सामाजिक क्षेत्रको विकासमा विभिन्न बुँदा रहे तापनि एउटा विद्यार्थीको सम्बन्धमा मैले यहाँ ध्यान दिनुपर्ने सभामुख मार्फत म अर्थमन्त्रीज्यूलाई ध्यान आकर्षण गराउँछु। लाखौँको सङ्ख्यामा उच्च शिक्षा हासिल गर्नका लागि विदेश अध्ययन गर्न जाने युवाहरूलाई रोक्न सुरुमा नै शैक्षिक लोनको व्यवस्था गरिदिने, जुन शैक्षिक लोन लिएर पढ्न नसक्ने विद्यार्थीहरू अथवा पढ्नलाई विदेश जाने विद्यार्थीहरूलाई यो शैक्षिक लोनको व्यवस्था गरियो भनेदेखि पढाइ पनि चल्ने र काम पनि पाउने, जसरी एउटा पढ्दै कमाउँदै ऋण तिर्दै गरी पढाइ सक्ने र ऋण चुक्ता हुने एकैचोटि हुनेछ। यस्तै किसिमको सिद्धान्त र प्राथमिकता चाहिँ अख्तियार गरियोस्। विकसित राष्ट्रहरूले यही आधारमा विद्यार्थीहरूलाई शिक्षा प्रदान गरेका छन्। अर्को म भन्न जाँदैछु बुँदा नम्बर 21, सामाजिक न्यायको सम्बन्धमा। नेपाली समाजमा पिँधमा पारिएका दलित समुदायको समग्र विकासको लागि बजेटको विशेष व्यवस्था गरिनुपर्नेछ। अहिलेसम्म छुवाछुत मुक्त राष्ट्र घोषणा भएको 17 वर्ष पुग्दा पनि यो समुदायलाई छुट्टै एउटा उपयुक्त ऋणको अथवा सहयोगको व्यवस्था गरिएको छैन। आफ्नै घोषणा सार्थक पार्न पनि राज्यले बजेट छुट्याएको छैन। प्रदेश र स्थानीय निकायलाई समेत समानुपातिक रूपमा बजेट छुट्याउनु पर्नेछ र सिद्धान्त र प्राथमिकताको आधारमा त्यसलाई उपयुक्त व्यवस्था गर्नुपर्नेछ। अर्को कुरो, यसै सन्दर्भमा जनचेतना जगाउँदै पुरातन संस्कृतिलाई चिर्दै सामाजिक सांस्कृतिक रूपान्तरण गर्नुपर्ने कार्यलाई सिद्धान्त र प्राथमिकतामा पार्नु आवश्यक छ। सभामुख मार्फत म माननीय अर्थमन्त्रीज्यूलाई यसरी उत्पीडित उपेक्षित जनसमुदायको हितमा ती समुदायमुखी बजेटको व्यवस्था गर्न म ध्यान आकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य श्री नागिना यादव, समय 7 मिनेट। त्यसपछि मान्य सदस्य शोभा ज्ञावली।
सम्माननीय सभामुख महोदय, विनियोजन विधेयक 2081 को सिद्धान्त र प्राथमिकतालाई हेर्दा यसमा वर्तमान आर्थिक परिवेशको बडो राम्रोसँग चित्रण गरेको देखिन्छ, जसमा देशको अर्थतन्त्र लयमा फर्किन लागेको देखिन्छ। जुन कुरा सम्माननीय प्रधानमन्त्रीज्यूले पनि अर्थतन्त्रको सबै इन्डिकेटर पोजिटिभ भएको डाटा यही गरिमामय सदनलाई जानकारी गराउनु भएको छ सभामुख महोदय। तर सभामुख महोदय, देखिएका बाहिरी र आन्तरिक समस्याका कारण चुनौतीमुक्त भन्ने भइसकेको देखिँदैन।
यो विधेयकमा करिब 7वटा सिद्धान्त राखिएको छ, जुन नेपालको संविधानले प्रत्याभूत गरेको मौलिक हक, संविधानमा निर्दिष्ट राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वलाई प्रमुख मार्गदर्शनको रूपमा लिएको देखिन्छ। त्यसैगरी सभामुख महोदय, 13वटा प्राथमिकता तय गरेको रहेछ, जसले देशमा देखिएका निडको आधारमा रिसोर्सको बाँडफाँड गर्ने व्यवस्थित र फराकिलो भएको यो विधेयक देखिन्छ। साथै दिगो विकास लक्ष्यको आधारमा।